सो हे गाइस, स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। म आइसकेको छु है हजुरहरूको युट्युबर। अनि यहाँ चाहिँ अस्ति मामाले कपाल काटेको यो ठाउँ यादै होला। अनि अब चाहिँ आज चाहिँ म पिज्जा खान गइरहेको छु है। दिनकै त हो नि पिज्जा खाने पनि, के आज भन्नु गाइस होइन। अनि हजुरहरूलाई पनि यदि फिनल्यान्डमा हुनुहुन्छ र पिज्जा खान मन छ भने चाहिँ यहाँनिर मैले एउटा बेस्ट पिज्जा पसल सजेस्ट गर्छु। 80 युरो पर्छ जम्मा है। ल अब चाहिँ हामी जाऊँ, पिज्जा अर्डर गरौँ, त्यसपछि भेट्नुपर्छ। सो गाइस पिज्जा चाहिँ आइसक्यो है। यहाँनिर छ, यति ठुलो हेर्न सक्नुहुन्छ, मसरुम पिज्जा हो, सलामी। अब चाहिँ खामै ए काठ। अनि यहाँ हामीसँग को हुनुहुन्छ? ल हजुरको इन्ट्रोडक्सन दिनु त, इन्ट्रोडक्सन दिनु न छिटो, लजाउनु हुन्न।
जुल्फ तेरा मस्ताना प्यार मेरा।
ल भन्नुहोस् त हजुरको इन्ट्रोडक्सन।
मेरो नाम सोहेल शाह हो।
क्या राम्रो नाम।
हजुर हजुर
म फिनल्यान्ड आएको लगभग 2 इयर्स हुन्छ।
हजुर। अनि हजुरले युट्युब च्यानल, भाइको युट्युब च्यानलको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ के?
मलाई भाइको युट्युब च्यानल राम्रो लाग्छ, नलेजेबल छ होइन।
हजुर
भाइले अब फिनल्यान्डको बारेमा धेरै कुराहरू भनिरहेको हुन्छन् अनि मैले सब्सक्राइब पनि गरेको छु।
हजुर हजुर। अनि अरूलाई नै गरिदिनु भनेर भन्नुपर्छ कि जस्तो लाग्छ?
म लगभग लगभग डेफिनेटली मैले जतिले पनि हेरिराख्नुपर्छ, प्लिज सब्सक्राइब गर्नुहोस्। फिनल्यान्डको बारेमा धेरै कुरा तपाईँ थाहा पाउनुहुन्छ, जो रियालिटी भइरहेछ त्यो कुरा भाइले राखिरहेको हुन्छ आफ्नो कन्टेन्टमा। त्यही भएर
अनि हामी चाहिँ आज के खान आएको हो त?
हामी पिज्जा खान आएको भाइले, म त भेजै हो,
हजुर चाहिँ कुन पिज्जा खानुहुन्छ त? हजुर घाँस खानुहुन्छ होइन?
के गर्ने अब घाँस।
ल हजुर कति वर्ष भयो भेज भएको कि जन्मेदेखि भेज हो हजुर?
म अराउन्ड 24 इयर्स जति भयो होला भेज भएको।
वर्ष भयो भेज भएको। अनि हजुर भेज चाहिँ किन हुनुभयो भन्ने एउटा केही मुख्य कारण छ कि?
अब अरूको शरीर खाएर पनि के ज्यान बनाउने भनेर जब मिलिरहेछ खानालाई।
ल यस्तो होइन, ल ठिक छ। ल सो गाइस चिकन पिज्जा हेर्न सक्नुहुन्छ है, मेरो चाहिँ आइसक्यो। अनि यता भाइ ए दाईको पनि आइसक्यो होइन। कस्तो लागिरहेको त हजुरको?
यस, हेर्दा मिठो छ, खै हेरौँ।
कति पिज्जा खानुहुन्छ हजुर दिनको?
दिनमा धेरै खाँदैन म, अलिकति मात्रै हो।
ए ल रिभ्यू दिउँ है, खाएर चाखेर छिटो।
सस
मेरो पनि आइसक्यो गाइस, ल म पनि चाखेर रिभ्यू दिन्छु है त। सो गाइस पिज्जा आइसक्यो है, चिकन पिज्जा हेर्न सक्नुहुन्छ, हल्का यता जरे। अब खाएर रिभ्यू दिउँ है। म चाहिँ यसलाई 10मा 8 दिन चाहन्छु है, किनकि स्पाइसेसहरू त्यति पुगेको छैन, स्वाद त मिठो छ अनि साइज पोर्सन पनि ठुलो छ, स्पाइसेसको कमी छ अनि त्यो फ्लेभर आइरहेको छैन भित्रदेखि, एउटा पिज्जाको फ्लेभर भन्ने हुन्छ नि छुट्टै, त्यो खाँदाखेरि झ्याप्प त्यस्तो आएन है। अब चाहिँ दाइको रिभ्यू लिउँ है त।
मलाई त जस्तो होइन मिठो हुन्छ।
ल हेरौँ है त। ल घाँसपात पिज्जा खानु भयो कस्तो लाग्यो ल भनिदिनु पर्यो।
मलाई चाहिँ भेज पिज्जा चाहिँ मिठो लागेको छ,
हजुर
किनभने चाहिँ म स्पाइसी चाहिँ एकदम राम्रो छ। सायद मैले फ्लेभर एड गरेको होला।
हजुर के के एड गर्नुभयो हजुर त्यो भनिदिनु त भेज पिज्जामा?
मैले सस, यो चिली सस
अनि केचप अनि पेपर।
या त्यस्तै अनि पेपर, सो ठिक छ, मिठो छ।
ल
म चाहिँ 10मा चाहिँ 9सम्म दिन्छु।
ल गाइस अब चाहिँ खाएर भेट्नुपर्छ है त।
ल।
गाइस मेरो चाहिँ कम्पिटिसन सक्यो, धेरै भएको थियो कि कार्ब्सहरू राम्ररी लोड गर्न नपाएको। अब हेर्नु यसरी खाइन्छ क्या। आइस क्युब खाएर बाँचिराख्नु परेको थियो गाइस, आइस क्युब विदाउट नुन। कुन कम्पिटिसन भन्नु होला त्यो कम्पिटिसन चाहिँ बुझ्नेले बुझिहाल्छ है। ल अब चाहिँ पछि भेटौँ ल। सो गाइस भिडियो पनि खिच्छु है। अनि म चाहिँ आज यो इन्फर्म गर्न चाहन्छु कि यो भिडियो चाहिँ नोभेम्बरको भिडियो है। फेरि कहिले आमाले भिडियो हेरेर ए यिनीहरू चाहिँ पिज्जा खाएछ भनेर, यो चाहिँ आजको दिन चाहिँ नोभेम्बर 18 हो है। फेरि नभए त मैले ल्याइदिइहाल्थेँ नि पिज्जा, हो कि होइन? हो कि होइन भनिदिनु त, डेट देखाइदिनु त फोनमा, पत्याउनु हुन्न जस्तो छ।
अहिले फेरि मोबाइल त्यहाँ गोजीमा रहेछ। ल हिउँ परिरहेको के मोबाइलमा चार्ज नहुन सक्छ। ल अब चाहिँ भेट्नुपर्छ है। सो गाइज अहिले चाहिँ अब पुष्पा मुभी सुरु हुन गइरहेको छ है। पुष्पा 2 I mean, Pushpa त हामीले पहिले हेरिसक्यो, मतलब मैले पहिले हेरिसकेँ पुष्पा त, तर अहिले पुष्पा 2 हुन लागेको छ, प्रचार छ र अबको 10 मिनट्समा सुरु हुन्छ है। फिल्महरू चाहिँ त्यति प्याक छैन। ल अब चाहिँ एकछिनपछि हेर्नुपर्छ है त। सो गाइज अब चाहिँ फिल्म सुरु हुन 2 मिनट छ र मैले पपकर्न किनेर आइसकेँ है। लार्ज साइज हो, फेरि म स्मल साइज खान त है। ल let's enjoy the movie. So guys अब चाहिँ लाइट अफ भयो, अब चाहिँ रियल मुभी सुरु हुन्छ है। 1 मिनटमा हेर्न सक्नुहुन्छ है। स्टार्टिङ सिन यही हो है गाइज।
ここに来たのが間違いだ。
हाँ? एक मामूली पुलिस कांस्टेबल का छोकरा आज एक बड़े इंजीनियरिंग कॉलेज में पढ़ रहा है, लाख रुपए का। तेरी फीलिंग जाग रही है, इधर आ। अरे अरे रुक भाई को, अरे तेरी फीलिंग जागेगी तो फीलिंग अपनी फीलिंग।
सो गाइज अहिले चाहिँ ब्रेक टाइम भएको छ है, अनि ब्रेक टाइम छ, अनि हाफ फिल्म चाहिँ सकिसक्यो। अहिलेसम्म चाहिँ मलाई राम्रो लाग्यो मुभी है। अब चाहिँ हेर्नुपर्छ त्यसपछि के हुन्छ भनेर। अहिलेसम्म चाहिँ के भइरह भन्दाखेरि ठ्याक्कै त्यो पुलिससँग माफी मगाह है, अनि त्यसपछि चाहिँ के हुन्छ अब हेर्दै जानुपर्छ। अहिले चाहिँ हाफ टाइम छ है, इन्टरमिसन। सो गाइज फिल्म चाहिँ मलाई त्यति मन परेन, किन हो पुष्पा 2 आज मन परेन है गाइज। मलाई चाहिँ त्यो फर्स्टकोमा देखाएको थियो कि कोरियामा गएको थियो, ए चाइनामा हो कि कोरियामा जापानमा गएको थियो, भाषा सिकेको थियो, अनि तर फाइट परेको थियो जापानिजहरूसँग, अनि लडाएको थियो। त्यसपछि पुष्पाको के भएको थियो, माथिबाट यस्तो माथि त्यो क्रेनहरूको उसमा फाइट खेलिरहेको थियो, अनि खसेर लडेको थियो। त्यसपछि गाइज लास्ट सिनमा त बे भएको देखाइदिएर, अनि पुष्पा 3 आउँछ भनेर छोडिदिएर। त्यो फर्स्टको सिनलाई एक्सप्लेन गरेन क्या, त्यसैले मलाई त्यति मन परेन है। अनि म चाहिँ आज फिल्म हेर्न गएको थिएँ, त्योहरू चाहिँ मैले एक्सप्लेन गर्न बिर्सेछु, अहिले आएर एक्सप्लेन गर्दैछु है। अनि गाइज अस्ति चाहिँ के भएको थियो मैले बिर्सेँ है। ल यही हो फिल्मको रिभ्यू चाहिँ। म 10मा चाहिँ 7 दिन्छु फिल्मलाई। अरू राम्रो राम्रो सिनहरू मात्रै छ, कथा स्टोरी लाइन भएन कि योपालि बजेट धेरै खर्च गरे, स्टोरी लाइन चाहिँ मन परेन। अनि आज चाहिँ हामी टिकुरिलामा छौँ। यहाँ चाहिँ क्रिसमस पार्टीहरू चलिरह। हामीले चाहिँ त्यो घुमायौँ, यस्तो सर्रवाला घुमायौँ। त्यसमा चाहिँ मामाले चाहिँ चक्लेट जित्नुभयो, मैले चाहिँ
मैले जितिसकेको थिएँ तर नपरेको है।
यो टोपी जितेँ है। अनि यहाँ चाहिँ निशानहरूलाई खेल्ने ठाउँ छ। अर्कोचोटि अब आज भ्याइयो भने आज ल्याएर आउँछु, न त अहिले पछि ल्याएर आउँछौँ। यी यहाँ यस्तो बच्चाहरू खेल्ने ठाउँ छ है, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी रबिनतोला रेस्टुरेन्ट जाँदैछौँ खाना खानको लागि। आज चाहिँ पुरै फ्यामिली छौँ हामी, एक्सेप्ट अविनाश, मम्मी, बाबा है। ल ल साथीहरू म आइसकेको छु है। यहाँ हुनुहुन्छ, आफ्नो इन्ट्रोडक्सन दिउँ त ल छिटो।
म चाहिँ भ्लगरको काइलीमा।
काइली आमा। अनि हजुर?
खाइलु भयो भ्लगर।
ए अनि हजुर?
माथि ए म त हिरो।
ल अनि मामा?
मामा भनेपछि के दिन्छ?
ए अनि हजुरको नाम भनेको के?
थाहा छ सबैलाई।
अनि हजुरको नाम? गाइज नाम छैन रे है। ल
म 9 वर्ष।
यो त के हो, स्कुलको एसए लेख्न जस्तो भयो त। अनि यहाँ चाहिँ हुनुहुन्छ काका है, उहाँ चाहिँ बोल्न सक्नुहुन्न। ए के हो यो?
उतापट्टि के छ? केपी नेपी बरु।
म पनि पानी नै पिउँछु।
अनि हरेक केपी चाहिँ
ल साथीहरू अब चाहिँ म चाहिँ भइहालेँ हजुरहरूको पारो युट्युबर। सो गाइज अब चाहिँ सबको चोइस सुन्न चाहनुहुन्छ भने म भन्छु है।
मटन
काइली आमको स्टार्टरमा चाहिँ, स्टार्टर भनेको सुरुमा खाने है, खाना खानुभन्दा पहिला खाने चाहिँ के खानु भन्दाखेरि के खानुभयो?
तास साधेको, तासै हो क्या साधेको होला।
तास साधेको हो, उहाँहरूको चाहिँ त्यही भयो सबैको है। अनि मामा र मेरो चाहिँ हेरौँ न नामै थाहा छैन, हेरौँ न नामै थाहा छैन होइन।
साधेको होइन के, मटन सेको ल्याम्ब साधेको, सेको ल्याम्ब साधेको।
मटन साधेको होइन, त्यो कहाँ हो हामीले
हाम्रो चाहिँ प्राउन पकौडा भयो होइन, है।
पुरिया मोमो, चिकन मोमो, ल्याम्ब मोमो बहिनीको,
अब त्यसपछि ल्याम्ब मोमो स्टार्टरमा
मोमो
बहिनीको स्टार्टरमा ल्याम्ब मोमो।
त्यो खाए त पेटै फुल भयो भने के खान्छ त्यसपछि?
ए ल। त्यसपछि अब रियल खाना है, खानामा चाहिँ काइली आमले छान्नु भएको छ चिकन टिक्का मोमो, ए सरी चिकन टिक्का।
चिकन टिक्का होइन,
अनि निशानले छानेको
स्पेसल सिराज।
होइन मटन सिराज।
ए मटन सिराज। मटन सिराजको आइडिया चाहिँ सिधै मबाट आएको है, त्यो चाहिँ ढाँट्न भएन भ्लगमा। अनि
देखाउने म पछि भन्ने उता देखाएको त कसम हो, मैले देखाएन यसो यसो गर्दै।
त्योभन्दा पहिला मैले भने होइन?
अँ, त्यो देखाउने म, तिमी माथि माथि हेरेको थियौ।
कस्तो लाज पनि नलागेको छ।
ल ल ल।
ए, म त काकाको भन्नै बिर्सेँ।
यो यस्तै क्लियर किन आउँदैन टिभीमा?
काकालाई फोकस गर्नु त।
काकाको स्टार्टर चाहिँ एक गिलास पानी भयो है, त्योभन्दा खानु हुन्न काकाले। अनि अब रियल खानामा चाहिँ हेरौँ के हुन्छ, हेरौँ रियल खानामा चाहिँ हेरौँ के हुन्छ है।
बाबाको पालो।
काइले हाम्रो काइनु भएको चाहिँ सिराज भयो, स्पेसल सिराज। कि काइले मलाई सोध्नु न आफै के भन्न चाहनुहुन्छ?
के खानुहुन्छ हजुरले?
अझै म डिसाइड गरेँ, निर्णय गरेँ होइन, कन्फ्युज छ क्या, त्यो सिजलर खाम कि त्यो ल्याम्ब भेन्डालो खाम भनेर। अब दुइटै कान्छीले भने सही कुरा गरेर दुइटै मिठो छ होइन कान्छी माया?
दुइटै मिठो के गर्ने?
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ।
र निशानहरूको चाहिँ त्यही चिकन टिक्का भयो, किनकि उनीहरूको देशको हो नि त, त्यो त्यति मनपर्छ निशानलाई। र मेरो चाहिँ चिकन सिराज, ए मटन सिराज है। ल अब चाहिँ खाना आइसकेपछि भेट्नुपर्छ है त गाइस।
बटर चिकन। कान्छीले बटर चिकन खान्छ।
म चाहिँ बटर चिकन, मेरो नाम
नौनी कुखुरो, नेपालीमा नौनी कुखुरो।
त्यही खान्छु, त्यही।
चिकन टिक्का मोमो।
मेरो नाम त भुल्नु भएको थियो नि हिरो।
होइन, त्यो होइन, सिराज, सिराज, त्यही हो, त्यही हो।
झै गराउने होला।
सिराज भन्ने
हजुर त्यही राख्नु त फोन, अनि जति बेला मन लाग्छ खिच्नु त। यस्तो।
एउटा प्लेट सानो यसो आउँछ, त्यो प्लेट बाँडेर खाने दुई भाइले ठुलो दिन्छ कि दिन्छ।
ल रिभ्यू।
कान्छी जाउँ न।
8 out of 10। ल गाइस, यो चाहिँ तास एकछिन न, तास आइसक्यो है। अनि यहाँनिर चिकन साधेको, अनि उता खै के आयो रे भनिदिउँ त, भनिदिउँ न। यति भन्न नि तिनचोटि सोध्नुपर्छ है गाइस, किनभने ल अब चाहिँ खाऊँ guys. Best of the best के।
ए यो त ल्याम त भ्याइयो त।
Best of the best. ए एक खान्छु।
बाँडेर खाऊ है तिनवटाले, झगडा नगर है तिनवटाले बाँडेर।
नमाउँदै भ्याइन्छ त ल्याम त।
त्यही हो के त्यो हरियोली हरि।
बेस्ट अफ the best छ है।
ल्याम त भ्याइयो नि।
त्यो तन्दुरी।
त्यो कस्तो टेस्ट हुन्छ भिन्डालोको?
त्यसो मेरो पनि मिक्स गरिदिनु न।
चिकन ल्याम्ब।
दुइटै
भिन्डालो भनेर चाहिँ के हो?
तिम्रो के हो रे?
Butter chicken.
त्यो ब्रेन्डेड नदेखाउन अहिले।
नान रोटी।
मामाको
मटन सिजन।
सिजल। ए
अनि छोरीले
मेरो चाहिँ बाइक भिन्डालु है। काकाको पनि त्यही होइन? क्याप खानु लाउनु हुन्न नि खाने बेला, या इज्जत फाले जस्तो हुन्छ।
धेरै नै नो प्रब्लम।
सोध्नु न। सोध्नु न।
सोध्दैन, त्यो मेरो
हेर न।
ल गाइज,
चम्चा दिए दिदीले चम्चा युज गर्नु।
निशानको बटर चिकन चाहिँ आइसकेको छ है। अब नान आउनु लागिरहेको छ। अनि कान्छीको पनि आइसकेको छ है। कान्छी ल देऊ त।
चिकनको।
बटरको देऊ न।
यो लैजाऊ है।
9 out of 10.
हो।
रायताको।
तिमीले 9 भन्दा कम त कहिले दिएको 9 हो त।
10 out of 10.
राम्रो उठेर भयो नि भन, कहिले यसरी मिलेर आउने समय मिल्दैन। सधैँ भेन्डालो आयो। ल भेन्डाको त ल।
चिकन र मटन भिन्दालु।
ए त्यो मेरो होइन?
सिजनिङ आएछ।
आउँछ अब ऊ आउँदैछ।
ल चिकन भेन्डालो।
यो चिकन भनेपछि का मेरो होइन है चिकन।
ल्याम्ब भेन्डालो त छैन तिम्रो तिम्रो सिजलर हो।
यो मेरो यहाँ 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 यहाँ।
ल लोटा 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 है लोटा उता राख।
मटन।
सन्देश मेरो
कति राम्रो सिजनिङ।
सिराज सिराज यता चाख्नु त सिराज।
पाइँदैन नि अब।
मामा कति हेर्छौँ देखिन?
ल हाफ हाफ त गर्ने, सेयर गर्ने हो।
ल गाइस।
अघि नै सेयर गर्ने भन्दा रहेको छु।
हेर्नु है सबैको खाना।
ल भन्छ म तिमीलाई यहीँ हालिदिएँ।
ल।
मलाई पनि यसो तर हालेर।
ल एक पिसको हाफ पिस मटन है।
दुईटा पिस हालिदिन्छु तिमीलाई हो।
ए दुई पिसको हाफ पिस मटन, एक पिस मटन।
ल, दुई पिस हालिदिएँ।
फ्यामिली सबै खाना खाना सबैको फ्यामिली फोटो अहिले दिनु है। अहिले निशाको
ग्रेभी नै हालिदिएँ।
कपडामा लाग्ला।
ए रिभ्यू के रिमोट दिउँ भनेर। ल देऊ देऊ।
10 out of 10.
ए
मैले थापै थापै हाल्नु भयो, मैले जस्तो पनि त्यस्तै भएको छ पिरो पिरो।
रोटी खान्छु बरु तल।
रोटी रोटी।
मलाई म्याङ्गो लस्सी चाहियो आज।
ल ल ल ल, निशा स्पेसल।
वाउ।
ल ल
Wow. ओए आमा, ओ कति हो यो? Amazing.
बल्दै आएको थियो नि।
ल, यता फ्यामिली फोटो फोटो।
गाइज मैले चाहिँ खाना सुरु गरिसकेँ है, अनि मामाले नि सुरु गरिसक्नुभयो। ल गाइज खाना खाएर नि सकियो है।
आमा भएर छोरालाई पनि यसो गाँस, आमा छोरा नखुवाएसम्म त आमाको गाँस्नै जान्न भन्छ।
अनि सबैजना अब खाना खाएर कोही कतै लाग्नुभयो, कोही कतै लाग्नुभयो। अब हामी पनि घर लाग्नेवाला छौँ है यति खाना खाएर।
ल्याम।
र यति मिठो खानाको लागि म चाहिँ आफूले आफूलाई धन्यवाद भन्न चाहन्छु है। ल साथीहरू, यो चाहिँ काटिदिनु होला है एडिटर।
Thank you guys, हजुर आइदिनु भयो यस्तो मिठो खाना
ल भन्नु भन्नु
यति मिठो खाना खानको लागि हजुर यस्तो कष्ट गरेर कोही खोलाबाट आइदिनु भयो।
हजुर हजुर।
Thank you so much guys.
अनि एडिटरलाई के भन्न चाहनुहुन्छ? अविनाशलाई।
एडिटरलाई I love you always. मेरो छोरालाई मुटु हो, त्यो त मेरो प्यारो मुटु हो।
ए ल, अनि हजुर?
कान्छोला
ए ल,
खुर्सानी पनि छ त्यहाँ।
अरू केही भन्न चाहनुहुन्छ?
अरू हामी
ल मुटुम
अर्को महिना अनि मेरो प्यारीलाई पनि लिएर आउनु है।
ए जोडी जोडी मिल्ने।
Your mom, my प्यारी,
ल ल साथीहरू, यही हो आजको चाहिँ, त्यति लामो छैन होला, अब हामी अर्को दिन भेट्नुपर्छ है। सो गाइस हिजो चाहिँ हामी खाएको रेस्टुरेन्टमा आज चाहिँ निशान के गर्दैछौँ हामी? ऊ त्यहाँ माथिदेखि है। ल देखाइदेऊ नि त गरेर। ल ल कान्छीले पनि गरिदेऊ नि त, गरिदेऊ नि त कान्छीले नि, बिस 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 कान्छीले नि। बिस्तारै है, बिस्तारै लड्ने होइन यसरी फेरि। यहाँनिर हामीले हिउँ नै हिउँ राखेको गाइस, यहाँ लडे पनि केही नहोस् भनेर। काकाले पनि गर्नुहुन्छ भन्नुभएको थियो अघि, अहिले डराउनु भयो होइन काका?
हो।
ल अनि काकाको जसले पनि हेरिराख्नु भएको छ छोरा, यदि काकीले सबले हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई भ्लगको द्वारबाट, भ्लगको माध्यमबाट?
के भन्ने अब ठिकै छ, सबैलाई सम्झिरहेको छु, त्यही त हो नि।
हजुर ल ल गाइस हेरौँ है त, अब निशान आउनु लाग्यो ऊ त्यहाँ माथिबाट। ल निशान, निशान कमन, खुट्टामा लाग्यो भने निशान कमन कमन, कान्छी पनि जान्छ अब होइन। त्यो माथि चढ्नै झ्याउ हुन्छ। आयो गाइस, आयो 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 आयो, ओइ ओइ ओइ, खतरा टाढा पुग्यो त। ल अब कान्छी खै त देखाइदेऊ नि त। ए मैले थाहा पाएँ कान्छी किन नगएको। खतरा खतरा। ल कान्छी उसमा जाऊ नि त दादाकोमा, यसमा नजाऊ, यो हावा छ। यसले त मारिदिन्छ सिधै। यो सेफ छ, यसमा बसेर आउने हो नि त।
पहिला भन्थ्यो त्यस्तो है, आजकल जेल भएर कान्छीले मन छैन।
ल कमन कान्छी कमन, कुद्देऊ न यस्तो उकालोमा त।
खुट्टा हो भाँच्छु त।
बिस्तारै आऊ है ल कान्छी।
अस्ति पनि पुरै खसेको थियो त्यहाँबाट, त्यो घुम्ने चेयर हुन्छ नि त्यहाँबाट खसेको आएर आएको थियो तर।
ल कान्छी कमन कमन, कहाँ माथिबाट आउनु थाल्यो भने डराइसक्यो, उसको हौसलै घटिसक्यो। ओइ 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 ओइ, किन हो रोक्ने, किन हो रोक्ने? अनि जानु दिनु पर्थ्यो नि। ल गाइस आजको भ्लग चाहिँ यति भन्दै यहीँ एन्ड गर्न चाहन्छु। मन परे लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला र सेयर गर्नु होला।
लाइक अनि सब्सक्राइब गर्ने मेन त माथि।
ल गाइस यति भन्दै अब भेटौँ अर्को भ्लगमा। ल गर ल,
भेटौँ न अर्को भ्लगमा।
खत्म, bye bye, tata, good bye, गया।
Sigma boy, sigma sigma boy, sigma boy, कान्छी सिग्मा बोय, त्यो सिग्मा बोय त्यस्तो सिग्मा सिग्मा बोय, कान्छी सिग्मा भन, सिग्मा सिग्मा बोय, सरी 3 2 1 गर, सिग्मा सिग्मा बोय, सिग्मा सिग्मा बोय, अनि सिग्मा सिग्मा बोय,